आज म तपाईहरुलाई एउटा यस्तो एआई टुलको बारेमा भन्न गइरहेको छु जुन हरेक स्टुडेन्टले जान्नै पर्छ। हामी मध्ये धेरैको समस्या भनेको हामीले टेक्स्ट बुक पढ्दाखेरि त्यसलाई ग्रास्प गर्न सक्दैनौँ। हामीहरू पढ्दै जान्छौँ र पढ्ने क्रममा त्यो टेक्स्ट बुकमा भएको अक्षरहरूभित्र हराउँदै जान्छौँ र 1-2 घन्टा पढिसकेपछि पनि हामीले एकदम थोरै कुरा मात्रै एब्जर्ब गर्ने गर्छौँ, कारण टेक्स्ट बुकको कम्प्लेक्स प्याराग्राफहरू हामीले राम्रोसँग बुझ्न सक्दैनौँ। तर त्यही कुरालाई हाई यिल्ड पोइन्टहरू लेखेर कन्सेप्ट बनाएर नोट बनायो भने चाहिँ हामीले सजिलैसँग बुझ्ने गर्छौँ र सम्झिने गर्छौँ। अब यही समस्यालाई सोल्भ गर्नको लागि गुगलले फ्री एआई टुल डेभलप गरेको छ, नोटबुक एलएम। यसमा चाहिँ तपाईहरुले आफूलाई गाह्रो लागेको च्याप्टरलाई टेक्स्ट सेलेक्ट गरेर त्यो टेक्स्टलाई पेस्ट गर्न सक्नुहुन्छ वा सानो आर्टिकल छ भने पिडिएफ त्यसको अपलोड गर्न सक्नुहुन्छ, कुनै वेबसाइट छ भने त्यसको लिङ्क पनि पेस्ट गर्न सक्नुहुन्छ र कुनै युट्युब भिडियो छ भने त्यसको लिङ्क पनि तपाईँले त्यसमा पेस्ट गर्न सक्नुहुन्छ। र यो एआई टुलले त्यो डकुमेन्टलाई पढ्ने गर्छ र तपाईँलाई सिम्प्लिफाइड भर्सनमा एक्जामको लागि कम्प्लिट नोट बनाउने गर्छ। यसले क्वेसन एन्सर फर्ममा पनि नोट बनाउने गर्छ, फ्ल्यास कार्डहरू पनि बनाउने गर्छ, क्विज एमसिक्यू पनि बनाउने गर्छ र इन्ट्रेस्टिङ कुरा यसले चाहिँ हाम्रो कन्टेन्टलाई पोडकास्टको रूपमा बनाएर हामीले त्यो अडियो सुन्न पनि सक्छौँ। र यसमा अहिले भिडियो फिचर पनि छ जसले त्यो टपिकलाई रिलेट गरेर भिडियो पनि बनाउँछ। र अर्को कुरा, यसले माइन्ड म्याप पनि बनाइदिन्छ। त्यो टपिकमा चाहिँ माइन्ड म्याप बनाउने गर्छ जसले चाहिँ भिजुअल नोटको रूपमा पनि हेल्प गर्ने गर्छ। यति धेरै फिचर भएको नोटबुक एलएम फ्री रहेको छ। ल आउनुहोस्, यो नोटबुक एलएम बेसिक फिचर कसरी चलाउने छलफल गरौँ। अब हामी गुगल नोटबुक एलएम कसरी चलाउने डेमोन्स्ट्रेसन हेरौँ है त। सबभन्दा पहिला गुगलमा जाने र नोटबुक एलएम सर्च गर्ने। अब यो मेरो नोटबुक एलएम खुलिसक्यो है। नोटबुक एलएम खुलेन भने गुगलमा जाने अनि नोटबुक एलएम आउँछ, त्यसमा क्लिक गर्ने। अब साइन इन गर्ने। जस्तै अब मैले यो साइन इन भयो, अब यसमा छ रिसेन्ट नोटबुक्समा क्रिएट न्यू नोटबुक भन्ने छ। अब नोटबुक एलएम खुलेपछि क्रिएट न्यू नोटबुकमा जा। अब यसले माग्यो है। अब यसले एड सोर्सेस भन्यो। के हो त सोर्स? अब सोर्स जे पनि हुनसक्छ। अब कुनै गुगल ड्राइभमा कुनै पिडिएफ छ भने त्यो गुगल ड्राइभको लिङ्क दिन मिल्यो यसमा। हामीले वेबसाइट युट्युब के हेरिरहेको छौँ भने त्यो वेबसाइट अथवा युट्युबको लिङ्क सिधै हालिदिन मिल्यो। अब कुनै टेक्स्ट बुकबाट कपी गरेको च्याप्टर छ, पुरै टेक्स्ट कपी गरेको छ भने यो कपी टेक्स्टलाई यहाँ झ्याप्प पेस्ट गर्न मिल्यो। यो बाहेक अब कुनै पिडिएफ छ भने चाहिँ सिधै पिडिएफलाई हालिदिन मिल्यो। र मैले चाहिँ एउटा आर्टिकल भर्खरै डाउनलोड गरेको छु त पढ्नलाई, र त्यो आर्टिकल म अपलोड गर्छु है त। यो चाहिँ म्यानेजमेन्ट अफ, यो मैले पठाएको आर्टिकल चाहिँ म्यानेजमेन्ट अफ एन्ड्रोजेनिक एलोपेसिया, कपाल झऱ्यो प्रिम्याच्योरली, सानै उमेरमा कपाल झऱ्यो, अब यसलाई कसरी आर्टिकल मैले अपलोड गरेँ। ल यो आर्टिकल पिडिएफ यहाँ अपलोड भयो। अब यसले यो पढ्दैछ है त। यो पढिसकेपछि यसले यसको समरी दियो। This provided text चाहिँ एकाडेमिक रिभ्यू आर्टिकल हो एन्ड्रोजेनिक एलोपेसियाको म्यानेजमेन्टको बारेमा भनेर यसले टक्क लाएर एउटा समरी दियो। अब समरी दिइसकेपछि मलाई आर्टिकलबाट नोट्स चाहिएको छ, आर्टिकलको हाई यिल्ड पोइन्टहरू सबै नोटको रूपमा चाहिएको छ भने हामी जानु पर्यो रिपोर्ट्समा। रिपोर्ट्समा एउटा छ ब्रिफिङ डक। ब्रिफिङ डकले चाहिँ की इन्साइट्स र कोट्सहरू दिन्छ। अर्को जानु पर्यो स्टडी गाइड है त। अब युजली हामी एज अ स्टुडेन्ट चाहिँ स्टडी गाइडमा गयौँ भने यसले क्वेसन एन्सरको फर्ममा चाहिँ यो आर्टिकललाई प्रेजेन्ट गर्ने गर्छ। अब यहाँ concept explainer, explanatory article, blog post सबै बनाउनु मिल्छ है त। अब यो ब्लग पोस्टले चाहिँ यो आर्टिकल रिड गरेर टक्क लाएर ब्लगको लागि आर्टिकल रेडी बनाइदिन्छ। This is the magic of AI. धेरै मेहनत गर्नु परेन। अब मैले यसलाई स्टडी गाइडमा थिचेँ है त। अब स्टडी गाइड यसले मलाई दिन्छ, it's generating the report. यसले पढिरहेछ, नोट बनाइरहेछ। हामीलाई कति घन्टा लाग्छ पढ्न, नोट बनाउन, यसले टक्क लाएर एकचोटिमै बनाइदिरहेछ है त। एकछिनमै बनाइदिन्छ र रिपोर्ट प्रेजेन्ट गरिदिन्छ। स्टडी गाइड रेडी भइसकेको छ गाइज। ल अब स्टडी गाइड पढौँ है त। ल हाम्रो स्टडी गाइड आयो, management of androgenic alopecia, short answer quiz भनेर क्वेसन दिएको छ। What is androgenic alopecia, what is its primary cause, र यसको सम्पूर्ण एन्सरहरू तलपट्टि दिएको छ है त। यी एन्सर केमा चाहिँ टक्क सम्पूर्ण एन्सरहरू तल दिएको छ। अनि मेन मेन की टर्महरूको चाहिँ ग्लोसरी पनि दिएको छ कि। अब 5 अल्फा रिडक्टेज भनेको के हो, एन्ड्रोजेनिक एलोपेसियाको डेफिनेसन के हो, बोटुलिनम टक्सिन ए भनेको के हो भनेर यसरी नोट है त। यो चाहिँ मेन पोइन्टहरूको मिनिङ दिएको छ, क्वेसन एन्सरको एन्सर दिएको छ, क्वेसन दिएको छ र एन्सर टाइपको कुराहरू गरेको छ। यो भयो स्टडी गाइड। हामीले अब स्टडी गाइड सँगसँगै माइन्ड म्याप पनि बनाउन मिल्छ। माइन्ड म्यापमा चाहिँ यसले टक्क यसको नोटलाई माइन्ड म्यापको फर्ममा प्रेजेन्ट गरिदिन्छ। बनाउँदैछ, Generating mind map. Mind map बन्यो त साथीहरू। ल माइन्ड म्याप खोलौँ। ल माइन्ड म्याप चाहिँ यस्तो बन्यो, म्यानेजमेन्ट अफ एन्ड्रोजेनिक एलोपेसिया। अब यो एन्ड्रोजेनिक एलोपेसियाको overview, conventional drug therapies, alternating therapies, surgical approaches, treatment strategy सबै भयो। अब यो यसको फर्दर पढ्नको लागि यसमा थिचौँ। सो यो यसको अरू नेम के छ, यसरी माइन्ड म्याप भन्नु, प्रिभिलेन्स कति छ मेनमा वुमेनमा, यसरी टक्क माइन्ड म्यापको नोट बनाउँछ, जसले गर्दा हामीलाई पढ्न सजिलो हुन्छ। ट्रिटमेन्ट स्ट्राटेजी पढ्न मन लाग्यो भने यसमा गयो, ट्रिटमेन्ट र strategy, combination of two or more therapies, combination enhances efficiency over single therapy. अब यो के हो त्यो टु अर मोर थेरापिज भनेर पढ्न मन लाग्यो भने हामीले यहाँ टक्क क्लिक गर्ने र यसले नोट यतापट्टि दिइदिन्छ। ल टु थेरापी भनेको चाहिँ general principle and efficacy, specific combinations के छ, कन्भेन्सनल ड्रग कम्बिनेसन्स के छ भनेर यो चाहिँ भयो माइन्ड म्याप। अब यसको अर्को फिचर्स छ फ्ल्यास कार्ड। फ्ल्यास कार्डमा चाहिँ बेसिकल्ली यसले चाहिँ हामीलाई फ्ल्यास कार्ड बनाएर क्विजको रूपमा क्वेसन सोध्ने गर्छ। एआईले यति धेरै सुख दिएको छ साथीहरू। What is androgenic alopecia also known as? What is the answer? C answer. It is also known as hair loss pattern baldness. अर्को question, what is the primary cause of androgenetic alopecia? See the answer, the abundance of dihydrotestosterone which causes miniaturization of hair follicles. Of course, साथीहरू, हामी केटा मान्छेहरूको जुन कम उमेरमा नै कपाल झर्न थाल्छ नि, त्यसको लागि रेस्पोन्सिबल हर्मोन भनेको डाइहाइड्रोटेस्टोस्टेरोन यानि कि डिएचटी हो है। सो यो चाहिँ हाम्रो फ्ल्यास कार्ड्स भयो। अब यसै गरी यसले पोडकास्ट बनाइदिन्छ साथीहरू, ओभरभ्यू, अडियो ओभरभ्यू दियो नि त भन्यो भने टक्क पोडकास्ट बनाइदिन्छ। यो पोडकास्टमा चाहिँ दुईजना मान्छे पुरै कुरा गरिरहेको हुन्छ क्या यो घरकामा। अनि androgenic alopecia, this article also means this androgenic alopecia is found in this age. This article explains that androgenic alopecia is basically responsible because of the dihydrotestosterone भन्ने जस्ता डिस्कसनहरू भइरहेको हुन्छ कि। अनि हामीले चाहिँ टक्क नपढ्दा पनि अडियो पोस्टकार्ड सुनेर पनि धेरै कुराहरू यो आर्टिकलबाट पर्सिभ गरिरहेको हुन्छौँ। यो क्विज भन्ने फिचरले नि साथीहरू, यसले चाहिँ तपाईँको टेक्स्टबाट हाई यिल्ड एमसिक्यू बनाएर प्र्याक्टिस गराउने गर्छ है त। ल हेर्नुहोस्, According to the review, what is the primary androgen responsible for the miniaturization of hair follicles in androgenic alopecia? Of course, हामीले पढिसक्यौँ dihydrotestosterone. Yes, this is right हो। यसरी तपाईँहरूले एमसिक्यू प्र्याक्टिस गर्न सक्नुहुन्छ। This is magic of AI साथीहरू। अब यो भिडियो ओभरभ्यू चाहिँ यसलाई चाहिँ अलिकति बन्न टाइम लाग्छ होइन। भिडियो बनिसकेपछि चाहिँ यसले चाहिँ सिम्पल जुन पावर पोइन्ट प्रेजेन्टेसन टाइपले चाहिँ यो टपिकको बारेमा डिस्कस गर्ने गर्छ कि साथीहरू। So these are the features of Google Notebook LM. Basic features जुन हामीले चाहिँ एज अ स्टुडेन्ट युज गर्न सक्छौँ। सो फेरि कुरा गरौँ समरी होइन। नोटबुक एलएम खोल्यो, आफूले चाहेको टपिकलाई राख्यो, then text भयो टेक्स्ट कपी गरेर राख्यो, पिडिएफ अपलोड गरिदियो, गुगल ड्राइभमा भयो त्यसको लिङ्क दियो, वा कुनै वेबसाइट वा युट्युब भयो त्यसको लिङ्क त्यहाँ हालिदियो। त्यसपछि यसले त्यो रिड गर्छ। त्यसपछि हामीले त्यसलाई रिपोर्ट्स बनाएर स्टडी गाइड बनाउन सक्छौँ, नोट्स बनाउन सक्छौँ, क्विज भनेको एमसिक्यू बनाउन सक्छौँ, फ्ल्यास कार्ड्स बनाउन सक्छौँ, त्यसको पोडकास्ट बनाएर सुन्न सक्छौँ र माइन्ड म्याप बनाएर एउटा भिजुअल रिप्रेजेन्टेसन इमेजहरू बनाउन सक्छौँ। र हामीलाई जुन टपिक पढ्नको लागि घन्टौँ लाग्छ नि, यसले बनाएको सिम्पल नोटहरूबाट चाहिँ हामीले यसलाई कम टाइममा नै युज गर्न सक्छौँ। सो एकचोटि ट्राई गरेर हेरौँ होइन। र फर्दर चाहिँ हामी अरू अरू फिचर्सहरू नोटबुक एलएममा एडभान्स फिचरहरू चाहिँ केही एड भयो भने नेक्स्ट भिडियोमा we'll be talking about it. Till then, please subscribe my channel, share my videos. See you later.